अरू चाहिँ अब हाम्रो आउने पाहुनाले बनाउनु हुन्छ नि त। अब मैले चाहिँ यति बनाएँ। अब चाहिँ एकछिनपछि मैले चाहिँ यहाँ भोलि हाम्रो घरमा पूजा छ नि त, घरवास्तु अनि सत्यनारायण लाखपतिको लागि यसरी सेल बनाउँदैछु। उता चाहिँ धेरै पिठो छ, यहाँ सबै किन ल्याउने भनेर मैले चाहिँ आफूलाई चाहिने जति पिठो ल्याएको छु। पिठोलाई चाहिँ यसरी मस्त यसरी मार्नुपर्छ क्या पहिला, यसरी मस्त पिठोलाई मार्ने, जति मार्न सक्यो त्यति नै राम्रो हुन्छ नि त रोटी पनि। फर्स्ट टाइम हाल्दैछु है मैले चाहिँ, लाइफमै फर्स्ट टाइम हो रोटी चाहिँ कस्तो हुन्छ। ल है त साथीहरू, फुल भिडियो हेर्नु। हजुरहरू नजान्ने मान्छेले नि सिक्न सजिलो हुन्छ, मैले पनि सिक्दैछु नि त। जीवन भनेकै सिक्दै जानु र सिकाउँदै जानु रहेछ कि, सबै कुरो आफूलाई नपरिकन थाहा हुन्न नि त। ल अब चाहिँ फाइनल्ली मेरो पिठो रेडी भयो। हाल्नको लागि ठुलो कराईमा तेल बसालेको छौँ कि, धेरै रोटी पकाउनु पर्छ नि त, त्यही भएर
तिन भयो।
है साथीहरू तेल चाहिँ मस्त तातिरहेको छ नि त। मैले चाहिँ यहाँ पहिलोचोटि बानमा रोटी फर्स्ट टाइम हो है साथीहरू, कस्तो हुन्छ ल हेर्नु है त, पहिलोचोटि। यहाँ चाहिँ धेरै रोटी पनि हाल्न मिल्छ नि त, फर्स्ट टाइम गर्छ। आमा त अलिक मिलाइदिनु न, ठुलो भयो फेरि।
फेरि ठुलो भयो।
है त, फर्स्ट टाइम बनाउँछु, फर्स्टचोटि हालेको
ठुलो भयो कि।
घर तिन त तिन थरी भयो रोटी पनि। यसलाई उता सान्दैन त, यहाँ पनि अझ एउटा बाँकी छ। ओहो बिगार्नु भयो।
होइन, अगाड्दैन।
ल ल ल म तिनटै पकाउँछु।
ठुलो भयो नि।
बिच त आउँदैन बिच, हेर्नु त।
ल हाल।
ल है साथीहरू, हाम्रो चाहिँ पहिलोचोटि भएको भएर यस्तो भयो त रोटी बनाएको। यसरी एउटै ताउ ठुलो भयो भने चाहिँ यसरी धेरै रोटी पकाउन सकिन्छ कि। फर्स्ट टाइम रोटी यस्तै भयो है। यस्तै यस्तै गरेर हजुरहरूले नि हाल्नु होला, सिक्नु होला सेल। आगो अलिक कम भयो क्या यहाँ,
अलिक कम भयो।
अलिक कम भएछ कि। अब यस्तो हो, आगोहरू कम मिलाउन नि अब जान्नु पर्दो रहेछ क्या। हामी चाहिँ आगो मिलाउन नि अलिक मिसो नमिले हो कि कस्तो भयो कि। अलिकति ऊ हाल्नु पऱ्यो त सोडा। तपाईँ हेर्नु त, फर्स्ट टाइम हालेको रोटी पनि यति नै भयो कि, यतिको भयो नि भयो कि। कहाँ बुढोले चिन्ता।
पिठो आगो हल्का बढाउ त अझै।
तेल निकाल्ने, रोटी निकाल्ने बेला चाहिँ यसरी तेल तराउनु पर्छ क्या। यसरी तेल तरायो भने रोटीमा कम तेल आउँछ नि त खानालाई।
एकताल मेसिनले हालेर ट्राई गर्नु पाएन हुन्थ्यो।
मेसिन पनि हाते मेसिन छ, मेसिन चाहिँ होइन, के गरौँ। हामीले चाहिँ एउटा सानो हातबाट हामीले सोली पनि ल्याएका छौँ। अनि यो सोलीले चाहिँ कस्तो हुन्छ, नजान्ने मान्छेलाई त सोलीबाट पनि सजिलो हुन्छ क्या। धुलो हुँदो रहेछ लास्टै यो सोलीबाट त।
त्यस्तो नि त रोटी भनेको चोखा गरेर ल। किन डराएको? हातले किन छेक्यो हानेको? औँला नछेक, औँला सट्टै छोडिदेऊ।
छिटो दौडाउनु पर्दो रहेछ है, मोटो भयो नि त।
सर्रै दौडाउ सर्रै। यी कति आगो भयो यो?
ल ल ल ल ल, हेर्नु त, यो चाहिँ सोलीबाट हालेको क्या मैले।
बरु म सिपालु छु कि यस्तो लागिसक्यो मलाई यसो हेर्दा त।
तपाईँ हाल्नुहुन्छ त सोलीबाट? आम्मामामा, रोटी त पाकेको छैन होला कि बुढो।
पाक्छ मजाले, किन पाक्दैन यहाँ? चर्को आगा परेपछि पाएन। त्यसले हाल्यो सर्टै किन डराएको? सरर छोड न सररै।
आधी त छोड्नु मिल्दैन होला क्या।
हुन्छ ट्याप्पै पाएन
यस्तो हुन्छ अनि कहाँ हुन्छ। अति भो हातले हाल्छु।
अहिले म हाल्छु एउटा।
ल हेर्नु त, सोलीबाट हालेको रोटी यस्तो भयो कि।
यहाँ हेर,
अब चाहिँ मेरो श्रीमानज्यूले हेर्नु न। ए तपाईँ हाल्नु त नभए, हेर्नु त, यी सोलीबाट हालेको रोटी चाहिँ खतरा राम्रो भयो क्या।
यस्तो हो नि त तरिका। यहाँ रोटी पिठो हालिदियो। गाँठो चाहिँ ठुलो भयो।
अँ
भयो भयो भयो, फर्काउ न अब। त्यो फेरि चिम्टिएर हो नि त। अहिले मैले पोलेको नि। चिनी अझै पुगेन कि पुगेन भने भेरी हाल्नु पर्दो रहेछ कि।
अहिले हिट त पुग्यो, चिनी त पुग्यो नि, हिट पनि पुग्छ।
हिट अलिक कम भयो। यता हो क्या, जहिले पनि देब्रेतिर हुन्छ हिट बनाउनु।
ल खतरा रोटी हेर्नु त यहाँ कति राम्रो भएको। ल फाइनली मैले चाहिँ यति रोटी बनाएँ। धेरै रोटी बनाउनुहुन्छ है, त्यसको लागि चाहिँ फर्स्ट टाइम हालेको रोटीले हेर्नु त